सबैजनालाई आज म राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा रहेको विशेष गरी के त भन्दाखेरि दण्ड र सजाय वा जरिवाना सम्बन्धी विशेष व्यवस्थाको बारेमा चाहिँ तपाईलाई एकदम छोटो सर्टकटमा एकदम सूत्रको माध्यमबाट यो बुझाउनको लागि चाहिँ मैले यो भिडियो तयार गरेको छु। तपाईले लोकसेवाको दृष्टिकोणले चाहिँ यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बाट सोध्न सक्ने प्रश्नहरू चाहिँ कहिलेकाहीँ के सोध्न सक्छ भने यो ऐन चाहिँ यो ऐन नेपाल सरकारले चाहिँ कहिले ल्यायो एउटा, अनि यो ऐन चाहिँ नेपालमा कहिले लागू भयो है, यो ऐन चाहिँ नेपालमा चाहिँ कहिलेदेखि लागू भयो, यो कुरा चाहिँ परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ। जस्तै यो ऐन चाहिँ नेपालमा चाहिँ नेपाल सरकारले सन् 2029 साल 11 महिना 28 गते चाहिँ नेपाल सरकारले ल्यायो। अब यो लागू कहिले भयो त भन्दाखेरि यो ऐनमा चाहिँ के लेख्यो त भन्दाखेरि, यो ऐनमा के लेख्यो त भन्दाखेरि यो ऐन नेपाल सरकारले है, नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको के त मितिबाट प्रारम्भ हुनेछ भनेर दिएको, मितिबाट प्रारम्भ हुनेछ वा लागू हुनेछ भनेर लेख्यो। अब यो ऐनले चाहिँ के भन्यो त भन्दाखेरि नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको मितिबाट चाहिँ प्रारम्भ हुनेछ भन्यो भने अब यो ऐनले चाहिँ तोकिएको कुरा के हो त, अब के कहाँ तोक्यो त, राजपत्र कहिले प्रकाशन भएको 2030 साल 6 महिना 4 मा चाहिँ यसको नेपाल राजपत्रमा प्रकाशन भयो र हो त्यही राजपत्रले के भन्यो त भन्दाखेरि 2030 साल 6 महिना 4 गते प्रकाशन भएको राजपत्रले यो ऐन 2030 6 महिना 4 गतेबाट के हुनेछ, लागू हुनेछ भनेको कारणले गर्दाखेरि यदि परीक्षामा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन नेपाल सरकारले कहिले ल्यायो त भन्दाखेरि 2029 सालमा ल्यायो। ल्याउनुलाई चाहिँ अब यो यही 2029 सालमा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन आयो। यसैको आधारमा 2030 सालमा चितवन राष्ट्रिय निकुञ्जको स्थापना भयो। अनि चितवन राष्ट्रिय निकुञ्जको स्थापना भयो, यो चितवन राष्ट्रिय निकुञ्जको स्थापना हुनुभन्दा पहिले चाहिँ यो के भयो त भन्दाखेरि 2030 साल 6 महिना 4 गते चाहिँ नेपाल सरकारले चाहिँ यो ऐनलाई चाहिँ लागू भएको हो भनेर चाहिँ तोकिदियो है त। यो कुरा चाहिँ अब सामान्यतया चाहिँ यसको विषयमा अथवा यो ऐनको के त भन्दाखेरि यो ऐन चाहिँ कार्यान्वयनको अवस्था, यो अन्य ऐन भन्दा जस्तै सामान्यतया ऐनहरू पढ्दाखेरि त्यहाँ के लेखेको हुन्छ त भन्दाखेरि ऐनहरू चाहिँ के हुन्छ अरे, प्रायः जस्तै लुम्बिनी प्रदेशको वन ऐन, सङ्घीय वन ऐनहरू चाहिँ नेपाल सरकारले बनाएको ऐनहरू चाहिँ यो ऐन पारित भएको अथवा प्रमाणित भएको 8औं दिनबाट लागू हुनेछ भनेर लेखेको हुन्छ। तर यो यसमा चाहिँ राष्ट्रिय निकुञ्जको ऐनमा चाहिँ मिति नै फरक परेको भएर यो विशेष र महत्त्वपूर्ण हुन सक्छ। अब यसमा भएको कुरा मैले तपाईँलाई भनेको थिएँ दण्ड जरिवानाको कुरा है। दण्ड जरिवाना के को कुरा त भन्दाखेरि कसुर, के कसुर त भन्दाखेरि वन्य जन्तु जन्य र वनजन्य कसुर, वनजन्य कसुर है त। अब तपाईले यो सँगसँगै अब हेर्नुहोस्, यो सँगसँगै नेपालको चाहिँ विभिन्न प्रकारको लोकसेवाको है, विभिन्न प्रकारको लोकसेवाका कक्षाहरू चाहिँ हाम्रो यो नयाँ इन्स्टिच्युट हो, हामीले भर्खरै उद्घाटन गर्दैछौँ। यो इन्स्टिच्युटमा नयाँ क्लासहरू चाहिँ सञ्चालन हुँदैछ। तपाईँहरू चाहिँ एकदम यो आधुनिक प्रविधिबाट, स्मार्ट बोर्डबाट एकदम सुविधा सम्पन्न क्लासरुममा लुम्बिनी प्रदेशको वनरक्षकको कमान्डो क्लास, मध्य प्रदेश वनरक्षक, कर्णाली प्रदेशको फरेस्टर अनि कर्णाली प्रदेशको प्राविधिक अन्तर्गत अनमी, अयब लगायत के अनि अर्को चाहिँ अप्राविधिक तर्फ चाहिँ सहायक प्रशासन सहायक अथवा चाहिँ खरिदार लगायत सङ्घीय लोकसेवा आयोगको अमिन लगायतका विभिन्न सेवाहरूको चाहिँ क्लास चाहिँ हाम्रो यस इन्स्टिच्युटमा दक्ष तथा अनुभवी प्रशिक्षक तथा बुक लेखकहरू एकदम अनुभवी प्रशिक्षकबाट क्लास सञ्चालन हुँदैछ। तपाईँ चाहिँ यदि नजिकै हुनुहुन्छ, नजिक हुनुहुन्छ र आउन सक्ने तुलसीपुर दाङमा चाहिँ आउन सक्ने तपाईँ चाहिँ सक्नुहुन्छ भने तपाईँ चाहिँ आएर क्लास लिन सक्नुहुन्छ। एकदमै धेरै प्रभावकारी क्लास हुन्छ। र यदि तपाईँ आउन सक्नुहुन्न भने हामीले चाहिँ अनलाइन क्लासको पनि व्यवस्था गरेका छौँ। अनलाइन क्लासको पनि हामीले व्यवस्था गरेका छौँ तपाईँको लागि। अनलाइन क्लासको लागि पनि तपाईँले स्क्रिनमा दिएको नम्बरमा चाहिँ सम्पर्क गरेर तपाईँ अनलाइन क्लासमा पनि जोडिन सक्नुहुन्छ। यी धेरै क्लासहरू चाहिँ हामीले सञ्चालन गर्दैछौँ है त। तपाईँले यदि सरल भाषामा, एकदम सामान्य भाषामा प्रष्टसँग बुझ्ने गरी र लोकसेवामा नाम निकाल्छु भन्ने चाहिँ एउटा आत्मविश्वासका साथ तपाईँ चाहिँ क्लास लिन चाहनुहुन्छ भने तपाईँ चाहिँ हामीसँग चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ है त। अब यति भन्दै मैले अब आफ्नो अब अगाडि मैले भन्दै थिएँ दण्ड जरिवानाको कुरा। अब दण्ड जरिवानाको कुरा गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि हेर्नुहोस् त, दण्ड जरिवानाको कुरा गर्दाखेरि चाहिँ हेर्नुहोस् है, दण्ड जरिवानाको कुरा गर्दाखेरि अब दण्ड जरिवाना के अन्तर्गत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अन्तर्गत परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण, एकदमै भिभिआइपी है, एकदमै भिभिआइपी हो यो। अब हेर्नुहोस्, अब यो सामान्यतया त अपराध भनेको त हामीले बुझिसकेका छ। अपराध भनेको के हो त भन्दाखेरि है, अपराध भनेको चाहिँ प्रचलित ऐन र कानुनले निषेधित है, प्रचलित ऐन कानुनले निषेधित गरेका कार्य गर्नु वा गराउनु चाहिँ के हो त भन्दाखेरि अपराध हो भन्ने कुरा सम्झिने। अब यसमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा भएको अपराधको व्यवस्थामा के छ त भन्दाखेरि हेर्नुहोस्, अब सामान्यतया हामीले वन्यजन्तुको अपराधको विषयमा चाहिँ हामीले छलफल गर्ने है त, अथवा पढ्ने र लोकसेवामा आउने पनि त्यही वन्यजन्तुको विषयबाट हो। जस्तै हेर्नुहोस्, अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको अनुसूची एकमा के छ त भन्दाखेरि हेर्नुहोस्, अनुसूची एकमा के छ, जस्तै नेपालका संरक्षित वन्यजन्तुहरू भन्ने छ, वन्यजन्तुहरू भन्ने छ। हो, यो भित्र पनि अब के हेर्न पर्यो त भन्दाखेरि हेर्नुहोस्, यो भित्र चाहिँ हामीले यो भित्र के हेर्न पर्यो त भन्दाखेरि 27 वटा अथवा 26 जातिका स्तनधारी अनि अर्को 9 जातिका पंक्षी अनि अर्को छ 3 जातिका चाहिँ सरीसृप श्रीपहरू चाहिँ यो नेपालको चाहिँ संरक्षित वन्यजन्तुहरू भयो। अब जस्तै तपाईँलाई कहिले काहीँ परीक्षामा सोध्यो भने नेपालका जम्मा संरक्षित वन्यजन्तुहरू कति छन्, जम्मा संरक्षित वन्यजन्तु कतिवटा छन् भन्यो भने चाहिँ यो चाहिँ 27 प्लस 9 प्लस 3 गर्दाखेरि 39 हुन्छ। कतिवटा अथवा वटा अथवा चाहिँ प्रजाति भन्यो भने अब कति जाति छन् भन्यो भने कति जाति छन् भन्यो भने चाहिँ 38वटा, किनभने यसलाई चाहिँ 26 प्लस 9 प्लस 3 जोड्ने यसरी हेर्ने हैन। अब यसलाई चाहिँ अब हेर्नुहोस्, अब यो सँगसँगै अब दण्ड जरिवानाको व्यवस्थामा के छ त भन्दाखेरि 27वटा मध्येमा हेर्नुहोस्, बाघ, हात्ती, कस्तुरी मृग, ध्वासे चितुवा, हिउँ चितुवा, गौरी गाई, गैँडा गरेर जस्तै हेर्नुहोस् है। अब यो 1 1 2 3 4 5 6 7वटा भए हैन, 7वटा भए। अब 7वटा जस्तै हेर्नु, अब यसको बाघको चाहिँ बा अगाडि ल्याउने, अनि हात्तीको हा, कस्तुरी मृगको क, ध्वासे चितुवा, चितुवाको चाहिँ चितुवा भनेको चाहिँ दुईटा चितुवा सम्झिने, अनि के अरे अर्को के छ बाछी भयो, अनि अर्को चाहिँ अब हेर्नुहोस् हात्ती आयो, अनि गबाट गैँडा र गौरी गाई, अनि बा पनि आइसक्यो, 1 2 3। अब अर्को के छ कस्तुरी मृग आयो। हेर्नुहोस् बाची हाग क भनेपछि जस्तै अब तपाईँले पाँचवटा शब्दलाई चाहिँ यसरी मिलाउने, 1 2 3 4 5। गबाट चाहिँ गैँडा र गौरी गाई सम्झिने, चितुवाबाट चाहिँ हिउँ चितुवा र ध्वासे चितुवा सम्झिने, कतिवटा भयो 1 2 3 4 5। अब पाँचवटा वन्यजन्तु भयो भने पाँचवटा स्तनधारीका जहिले पनि स्तनधारीका दुईवटा आँखा हुन्छन् मानव है, दुईवटा आँखा स्तनधारीका दुईवटा आँखा हुन्छ भने पाँचवटाको आँखा हुन्छ 10वटा जोड्दाखेरि, अनि पाँचवटाको आँखा प्लस एकवटा पुच्छर जोड्दा कति हुन्छ 15 हुन्छ। भनेपछि यसलाई हामीले किन सम्झिने त भन्दाखेरि यो भनेको के हो त भने 5 देखि 10 लाख जरिवाना, 10 लाख जरिवाना, 5 देखि 15 वर्ष चाहिँ के कैद वा दुवै। भनेको के बुझ्ने त कुनै पनि व्यक्तिले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको विपरीत बाघ, हिउँ चितुवा, ध्वासे चितुवा, गौरी गाई, कस्तुरी मृग, हात्ती र गैँडाको शिकार गर्यो भने, चोरी सिकारी गर्ने अथवा चाहिँ आखेटो पारो ओसार पसार गर्यो भने 5 देखि 10 लाख जरिवाना, 5 लाखदेखि 15 लाखसम्म कैद वा दुवै हुन सक्ने व्यवस्था रहेको छ भने है। अब तपाईँले अब यो पछि तपाईँले अर्को कुरा बुझ्न पर्ने कुरा हेर्नुहोस्। अब 7वटा त गए, हाम्रो मानव 27वटा मध्येमा 7वटा त गए, 7वटाको जरिवाना व्यवस्था भइसक्यो, बाँकी रह्यो कति 19वटा। 19वटाको हकमा के हुन्छ त भन्दाखेरि हेर्नुहोस्, स्तनधारीहरू 27 मध्ये 19वटाको हकमा चाहिँ के गर्छ त 1 लाख 1 वर्षदेखि 5 वर्षसम्म, 1देखि 5 लाखसम्म, 1 लाखदेखि 5 लाखसम्म जरिवाना, 1देखि 10 वर्षसम्म कैद वा दुवै। 27वटा सक्यो, 27मा 7वटाको यो भयो, 19वटाको यो भयो। अब बाँकी रहेको सब जति पनि बाहिर छन्, यो बाहेक जति पनि बाहिर छन् है, बाहिर छन्, त्यसमा चाहिँ के पर्यो भन्दाखेरि सरीसृप पनि पर्यो। सरीसृपहरू यो बाहेक है, यो 3वटा सरीसृप बाहिरका सरीसृपहरू, पंक्षीहरू, स्तनधारीहरू है, स्तनधारीहरू भयो, संरक्षित भएको। अब यो 9वटाको हकमा चाहिँ के हुन्छ त भन्दाखेरि 9वटा संरक्षित पंक्षीको हकमा चाहिँ कति जरिवाना हुन्छ त भन्दाखेरि 15,000देखि 30,000सम्म जरिवाना हैन। अनि 3 महिनादेखि 9 महिनासम्म कैद वा दुवै है। यो चाहिँ संरक्षित पन्छी भनेपछि अब बाँकी के भयो संरक्षित पन्छी 9वटा बाहेकका सबै, अनि यो 7वटा, यो 19वटा लगायत यो संरक्षित पक्षी र संरक्षित स्तनधारी बाहेकका जति पनि छन् तिनीहरूलाई चाहिँ तपाईँले के छ जस्तै हेर्नु बाँदर, बँदेल, दुम्सी, अनि बाहिरपट्टि जति पनि छन् नि, अनि जरायो, अनि अर्को चाहिँ राते हैन, घोरल, झारल, नाउरहरू, यस्तो खालको चाहिँ तपाईँले चाहिँ जो यो माथिको सूचीमा सूचीकृत नभएको हकमा चाहिँ 20,000देखि 50,000सम्म जरिवाना, अनि अर्को चाहिँ 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै हुने कानुनी व्यवस्था रहेको छ। अब तपाईँलाई चाहिँ परीक्षाको दृष्टिकोणले चाहिँ यहाँ एकदमै सोध्ने कुरा चाहिँ यहाँबाट यही सोध्ने है। यो टपिकबाट तपाईँलाई यहाँ राष्ट्रिय निकुञ्ज ऐन सोध्यो भने तपाईँले यहाँबाट सोध्छ होइन। अब अर्को एउटा त्यहाँको एकदम विशेष व्यवस्था के छ त भन्दाखेरि जस्तै रानी, हैन। रानी भनेको राष्ट्रिय निकुञ्ज। अब तपाईँले यसो सम्झिँदाखेरि चाहिँ राष्ट्रिय निकुञ्जभित्र चाहिँ संरक्षित क्षेत्रहरू, संरक्षित क्षेत्र हैन, संरक्षित क्षेत्र, वन्यजन्तु आरक्ष, शिकार आरक्षहरू भए हैन, अथवा यिनी सबैलाई चाहिँ समग्रमा चाहिँ तपाईँले राष्ट्रिय निकुञ्ज भनेको नि सबै हुन् भन्ने सम्झिने। रानी चाहिँ पहिले सुन्दर हुन्छ रे हैन, सुन्दर हुन्छन् रे, सुन्दर हुन्छन् रे। रानीको सुन्दर हुन्छन् भने जस्तै रानी भनेको राष्ट्रिय निकुञ्ज, यसको स्वरूप के गरेर बिग्रिन्छ, जस्तै खनानी गर्ने, रुख काटेपछि स्वरूप बिग्रिन्छ, अब खनजोत गरेपछि, राष्ट्रिय निकुञ्जको जग्गा चाहिँ आबाद गरेपछि, राष्ट्रिय निकुञ्जको जग्गा आबाद गरेपछि, अब यहाँको चाहिँ रुख बिरुवा हटाएपछि हैन, यो गरेपछि किनभने वनको स्वरूप बिग्रिनु भनेको राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रको स्वरूप बिग्रिन्छ है। हो यसरी कसैले राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रको स्वरूप बिगार्छ भने 10 लाखसम्म जरिवाना, 10 लाखसम्म जरिवाना, 10 वर्षसम्म कैद वा के त भन्दाखेरि वा दुवै सजाय हुने व्यवस्था रहेको छ। तपाईँले चाहिँ यसरी सरस्वतीलाई बुझ्नुहोस्। रानी भन्ने सम्झिने, रानी भनेको राष्ट्रिय निकुञ्ज अथवा चाहिँ सरस्वती हेर्दाखेरि राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, शिकार आरक्षण अथवा सबै प्रकारको संरक्षित क्षेत्रहरूको चाहिँ कसैले सुन्दरता अथवा सौन्दर्यता बिगार्छ भने है, सौन्दर्यता बिगार्छ भने, सौन्दर्यता बिगार्छ भने के गर्छ भन्दाखेरि 10 लाखसम्म जरिवाना, 10 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था रहेको छ। अब अर्को छ यसमा रहेको अर्को व्यवस्था। अब हेर्नु, उद्योग। उद्योग भनेको के हो त भन्दाखेरि कसुर गरी नसकेको है, कसुर गरी नसकेको तर नरोकेको भए गर्छ भन्ने चाहिँ ढुक्क भएको के कसुर चाहिँ अहिले गरेको चाहिँ छैन तर त्यसको नियत चाहिँ कसुरै गर्ने हो भने त्यस्तो अवस्थामा केसलाई चाहिँ उद्योग भन्छ। उद्योगमा दुईटा हुन्छ, जस्तै संरक्षित वन्यजन्तु र अन्य संरक्षित बाहेक अन्य वन्यजन्तु छ। संरक्षित वन्यजन्तु हकमा कसुर गर्नेलाई चाहिँ उद्योग गर्नेलाई चाहिँ मेन कसुरदारको सजाय जति छ त्यति हुन्छ। कस भनेको चाहिँ कसुरदारलाई सरह हुन्छ भने अनि अन्यको हकमा चाहिँ कसुरदारलाई हुने सजायको आधा भनेको मतलब आधा, कसुरदारलाई चाहिँ 15 वर्ष हुन्छ भने त्यसको आधा चाहिँ 2 गर्दाखेरि 7.5 वर्ष भने जस्तै। अब त्यो ठ्याक्कै 7.5 वर्ष त हुँदैन, तर हामीले आधा बुझ्न पर्यो। अब अर्को यहाँबाट चाहिँ उद्योगको कुरा यो भयो। अब अर्को छ त्यहाँ भएको कुरा चाहिँ मतियार है। मतियारमा पनि मतियारलाई चाहिँ राष्ट्रिय निकुञ्जमा चाहिँ कति जरिवाना हुने व्यवस्था छ त भन्दाखेरि हेर्नु, मतियारलाई चाहिँ कसुरदारलाई हुने सजायको आधा हुने व्यवस्था छ। तर के त भन्दाखेरि तर कस्तुरी मृग, गैंडा, बाघ र हात्तीको हकमा यो सम्बन्धी कसुर गर्ने व्यक्तिलाई चाहिँ मतियारलाई पनि के हुन्छ त भन्दाखेरि मतियारलाई पनि हुने सजाय के हो त भन्दाखेरि कस है। कस भनेको मतियारलाई पनि कसुरदारलाई सरह सजाय हुन्छ भन्ने कुरा सम्झिनु पर्यो। अब सरस्वती लगाएर यो च्यानलमा अथवा चाहिँ आजको टपिकमा चाहिँ मैले यति कुरा राखेँ तपाईँहरूमा। यो तपाईँले यो भिडियोलाई चाहिँ कति पनि स्किप नगरेर सुरुदेखि लास्टसम्म हेर्नुभयो भने तपाईँले धेरै कुरा एकदम छोटो समयमा धेरै कुरा सिक्ने र परीक्षाको दृष्टिकोणले यदि वन रक्षकको, फरेस्टरको, रेन्जरसम्मको, अफिसरसम्मको क्लासमा यदि यो टपिक यो ऐन र दण्ड जरिवानाबाट प्रश्न सोध्यो भने 100% प्रश्न सोध्ने यहीबाट, यही टपिकबाट प्रश्न सोध्छ। तपाईँले राम्रोसँग बुझ्न पर्यो। अनि यदि अन्य अब अर्को कुरा जस्तै सुराकीलाई पुरस्कारको कुरा छ, मुद्दाको अनुसन्धानको कुरा छ हैन, मुद्दाको अभियोग, मुद्दा तथा अभियोगको चाहिँ के कसुर अथवा दायरा सम्बन्धी कुरा चाहिँ मैले अर्को भिडियोमा लिएर आउनेछु। तपाईँले अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि यस्ता धेरै महत्त्वपूर्ण भिडियोहरू तपाईँमा सजिलै र सहजै प्राप्त हुन सकुन् भन्दै अन्त्यमा फेरि तपाईले यस्तै विशेष तरिकाले चाहिँ तपाईले चाहिँ कक्षा लिन चाहनुहुन्छ भने हाम्रो एकदमै धेरै सुविधा सम्पन्न क्लासरुम स्मार्ट बोर्डको माध्यमबाट तपाईले चाहिँ एकदम सफा सुन्दर र एकदम शान्त वातावरणमा चाहिँ क्लास लिनको लागि विभिन्न प्रकारका लुम्बिनी प्रदेशको वन रक्षकको कमान्डो कक्षा अनि मधेस प्रदेशको वन रक्षकको तयारी कक्षा, कर्णाली प्रदेशको फरेस्टर अनि कर्णाली प्रदेशको अमिन अनि के अरे अहेब प्राविधिक सहायक अथवा खरिदार र सुसरको क्लास लगायत सङ्घको अनमी अमिन लगायत विभिन्न प्रकारका क्लासहरू चाहिँ हाम्रो अब केही समयमा चाहिँ सुरु हुँदैछन्। तपाईले यो लिङ्क यो भिडियोमा को स्क्रिनमा देखाएको नम्बरमा तपाईले सम्पर्क गरेर आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ। तपाईले सबैजनाले भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। नमस्ते।